नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जारी महाधिवेशनबाट देखिने गरी गुट जन्मिएको भन्दै आलोचना भएको छ। विशेष गरी महामन्त्री पदका लागि उम्मेदवारी दिएकाहरूले उम्मेदवारी फिर्ता लिँदै एक उम्मेद्वारलाई समर्थन गरेको भन्दै त्यसको विरोध भएको हो। महामन्त्रीकै लागि उम्मेद्वार रहेका गणेश कार्कीले कुनै एक व्यक्तिलाई समर्थन गरिएको भन्दै आपत्ति समेत जनाएका छन्। पार्टीमा गुट नहुने गरी कसैलाई समर्थन गर्न नहुने सभापति रवि लामिछानेको भनाइ भए पनि त्यसका विरुद्धमा 6 जनाले समर्थन गरेको विषयमा कार्की असन्तुष्ट बनेका हुन्। महामन्त्रीका उम्मेद्वारहरू कविन्द्र बुर्लाकोटी, गणेश पराजुली, रन्जु दर्शना, प्रमोद नेउपाने, शिशिर खनाल र जगदीश खरेलले उम्मेदवारी फिर्ता लिँदै विपिन आचार्यलाई समर्थन गरेपछि त्यसको विरोध भएको हो। विपिन सभापति लामिछानेका विश्वास पात्रका रूपमा चिनिन्छन्। अर्का महामन्त्रीका उम्मेद्वार मनिष झाले पनि गुटगत राजनीति गर्नेहरूलाई कारबाही गर्न माग गरेका छन्। यो समाचार तयार पार्दासम्म पदाधिकारीका लागि भएको निर्वाचन सकिएको छ। मत परिणाम भने सार्वजनिक भइसकेको छैन। यस सम्बन्धी थप अपडेटहरू देश सञ्चारमा पढ्न सक्नुहुनेछ। रासोपाको महाधिवेशन लम्बिँदै गएपछि तेर्सो पटक प्रतिनिधि सभाको बैठक सारिएको छ। संसद सचिवालयले आज सूचना टाँस गरेर बैठक असार 14 गते आइतबारसम्मका लागि स्थगित भएको जानकारी गराएको छ। आजै सूचना निकालेर भोलिका लागि सारिएको संसद बैठक रासोपाको महाधिवेशन नसकिएपछि आइतबारसम्मका लागि स्थगित भएको हो। सुकुम्बासीलाई विस्थापित गरेको विरोधमा माइतीघर मण्डलामा प्रदर्शन भएको छ। केन्द्रीय संयुक्त सङ्घर्ष समितिको आयोजनामा आज प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले सुकुम्बासीको भत्काइएका घर टहराको क्षतिपूर्ति दिए, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, कठपुतली सरकार मुर्दाबाद, सुकुम्बासीमाथि भएको बर्बर फाँसीवादी राज्य आतंक बन्द गर लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। विस्थापित सुकुम्बासीहरूलाई बसाइको ठाउँ छाड्न 7 दिनको म्याद थप भएको छ। यसअघि असार 12 गते आजसम्म होल्डिङ सेन्टर छाड्न उर्दी गरिएको थियो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले अर्को सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न समय थप गरेको हो। घरभाडा प्राप्त गर्ने समय अवधि निकै छोटो भएको भन्दै गुनासो आएपछि उक्त निर्णयमा लचकता अपनाइएको समितिले जनाएको छ। पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग भेटवार्ता गरेका छन्। विराटनगर स्थित कोइराला निवासमा आज बिहान दाहाल, नेपाल र कोइराला बीच भेटवार्ता भएको हो। उनीहरूबीच करिब 45 मिनट कुराकानी भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले पछिल्लो समय विभिन्न दलका नेताहरूलाई भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दामा पक्राउ गर्न थालेपछि नेताहरू सशङ्कित बनेका छन्। सरकारले सम्पत्ति शुद्धिकरण मुद्दामा सोमबार नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई पक्राउ गरेको थियो। यसैबीच सरकारले व्यवसायी अजय सुमार्गीको राहदानी रोक्का गरेपछि नेपाली कम्युनिस्ट पार्टीभित्र तरङ्ग ल्याएको छ। यसै विषयमा कुराकानी गर्न नेकपाका संयोजक दाहाल र सहसंयोजक नेपाल कोइराला निवास पुगेको कोइराला निकट स्रोतले जानकारी दिएको छ। व्यवसायी सुमार्गी दाहाल निकट मानिन्छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद रेणु चन्दले सुकुम्बासीको खानामा किरा भेटिएको भन्दै सरकारलाई के कारबाही हुन्छ भनेर गृहमन्त्री सुदन गुरुङलाई प्रश्न गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै सांसद चन्दले गृहमन्त्रीले खाना लागेको अम्लेटमा माछाको काँडा भेटिएको घटनामा 3 लाख रुपैयाँ जरिवाना गरिएको प्रसङ्ग उल्लेख गर्दै सुकुम्बासीको खानामा किरा भेटिँदा सरकारलाई कति जरिवाना हुन्छ भन्दै प्रश्न गरेकी हुन्। उनले सरकारले सुकुम्बासीमाथि अन्यायपूर्ण व्यवहार गरेको बताएकी छन्। पशु सेवा विभागले काठमाडौँ उपत्यका तथा आसपासका क्षेत्रमा बर्ड फ्लू सङ्क्रमण फैलन नदिन प्राविधिक टोली परिचालन गरी नियन्त्रणको काम अघि बढाएको छ। विभागले विभिन्न प्रयोगशाला मार्फत नियमित नमुना परीक्षण गरी निगरानी बढाएको हो। काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेमा सङ्क्रमणको जोखिम बढी देखिएकाले रोग नियन्त्रण कार्यालय उच्च प्राथमिकतामा राखिएको विभागका महानिर्देशक डाक्टर उमेश दाहालले बताए। उनका अनुसार 3 महिना अघि सुरु भएको सङ्क्रमण विभिन्न 11 जिल्लामा फैलिएको छ। सडक डिभिजन कार्यालय सुर्खेतले आफ्नो कार्यक्षेत्रभित्र पर्ने विभिन्न राष्ट्रिय राजमार्गका सडक सीमाभित्र निर्माण गरिएका घरटहरा, पर्खाल लगायतका संरचना 15 दिनभित्र हटाउन निर्देशन दिएको छ। डिभिजन कार्यालयले सडक ऐन 2031 विपरीत सडक अतिक्रमण गरी निर्माण गरिएका संरचनाका कारण यातायात सञ्चालन र सडक सुरक्षामा समस्या उत्पन्न भएको जनाएको छ। त्यस्ता सडकको सीमाभित्र निर्माण गरिएका संरचना 15 दिनभित्र सम्बन्धित पक्षले आफै खाली गराउन कार्यालयले निर्देशन दिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 0 अङ्कले ओह्रालो लागेको छ।
एक्सचेन्जका अनुसार नेप्से परिसूचक 2 अङ्कले घटेर 2649.51 बिन्दुमा पुगेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले देशको सैन्य क्षमतालाई अझ आक्रामक र विनाशकारी बनाउन आह्वान गरेका छन्। उता दक्षिण कोरियाले पनि उत्तरबाट बढ्दो सुरक्षा चुनौतीको सामना गर्न आफ्ना ड्रोन युद्ध क्षमता व्यापक रूपमा विस्तार गर्ने योजना सार्वजनिक गरेको छ। यससँगै कोरियाली प्रायद्वीपमा सैन्य तनाव थप चर्किने सङ्केत देखिएको छ। राज्य सञ्चार माध्यम केसीएनएका अनुसार किमले बिहिबार विभिन्न हतियार परीक्षणको अवलोकन गर्दै सेनाको घातक र विनाशकारी आक्रामक क्षमता सुदृढ बनाउन निर्देशन दिएका हुन्। उत्तर कोरियाले दक्षिण कोरिया र अमेरिकासँग वार्तामा फर्कन अस्वीकार गर्दै आणविक तथा परम्परागत सैन्य शक्ति विस्तारलाई प्राथमिकता दिइरहेको समयमा यो सन्देश आएको हो। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।